नमस्कार। नेकपा एमालेका नेताहरू अहिले विराटनगरमा छन् र नेकपा एमालेको बागमती पछि विराटनगरमा यो पुनर्गठन सम्बन्धी बहस भइरहेको छ। बहसमा सम्बोधन गर्दै एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको मूल नेतृत्वको विरुद्ध कुनै पनि बहस नगर्न कडा चेतावनी दिँदा पनि नेताहरूले खुलेर बहस गरिरहेका छन्। अब तलका कार्यकर्ताहरूले के भन्दैछन् भने बागमतीमा करिब करिब 90% भन्दा बढी नेताले पार्टी पुनर्गठन हुनुपर्छ र नेतृत्व परिवर्तन हुनुपर्छ भनेर माग राखेपछि उहाँले गुन्डुमा बोलाउनु भयो, तर त्यो पनि सफल हुन सकेन। अब त्यसपछि विराटनगरमा केपी शर्मा ओलीले आफ्नो नेतृत्वलाई माथि प्रश्न नउठाउन कडा चेतावनी दिँदा दिँदै पनि नेता र कार्यकर्ताले केपी शर्मा ओलीलाई अब अगाडि बढाउन सकिँदैन, उहाँलाई पार्टी अध्यक्ष मानेर अगाडि बढ्न सक्दैन एमाले। त्यस कारणले गर्दा एमाले जोड्नको लागि भए पनि केपी शर्मा ओलीको बहिर्गमन जरुरी छ भनेर करिब 90% भन्दा बढी बोल्ने प्रतिनिधिहरूमध्ये त्यो कुरा भनेपछि पुनर्गठनको लागि नेताहरू अहिले हौसेको अवस्था छ। सचिवालयको निर्णयको समर्थन गर्दै विराटनगरको पूर्वका एमाले नेता कार्यकर्ताहरूले अब पुनर्गठन हुनुपर्छ भनेर बहस छोडेपछि नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले पनि एउटा स्ट्याटस लेखेर पार्टीका नेता र कार्यकर्ता पुनर्गठनको पक्षमा रहेकोमा सन्तोष व्यक्त गर्नुभएको छ र यसरी नेकपा एमालेभित्र पुनर्गठनको व्यापक चर्चा भएको छ। अब केपी शर्मा ओलीलाई केन्द्रीय कमिटीबाट नै सकभर हटाउने र नयाँ नेतृत्व लिएर आउने भनेर बहस सिर्जना भएको छ। त्यही अनुसारको खाका पनि बनेको छ। अब असारको तेस्रो हप्तामा बस्ने अथवा चौथो हप्तामा, तेस्रोदेखि चौथो हप्तामा नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक बस्दैछ। केन्द्रीय कमिटीको करिब करिब केन्द्रीय कमिटीमा केपी शर्मा ओलीको पक्षमा पहिला 90%ले जितेको अवस्था थियो, 90 भन्दा माथि नै जितेको अवस्था थियो, तर त्यो अवस्था अब पुरै परिवर्तन भएको छ र केपी शर्मा ओलीलाई नेतृत्वबाट विदा गर्नको लागि करिब करिब दुई तिहाईभन्दा बढी सदस्यहरू, केन्द्रीय सदस्यहरू भएपछि अब केपी शर्मा ओलीले के गर्ने हो यो विषयमा धेरैको जिज्ञासा छ। पार्टी पुनर्गठनको पक्षमा अब केन्द्रीय कमिटीमा खाका कोरिएको छ र प्राय जसो बोल्नेहरूले पनि टोल कमिटी, वडा कमिटी, जिल्ला कमिटी, प्रदेश कमिटी र केन्द्रीय कमिटी पनि विघटन हुनुपर्छ, यसरी जानुपर्छ भनेर बोलिरहेको अवस्था छ। र सचिवालयका सदस्यहरूले पनि करिब करिब 18 जनाले बोलेको मध्ये 16 जनाले चाहिँ अब नेतृत्व परिवर्तनको पक्षमा बोलेपछि कमिटी गठन गरेको थियो, त्यो कमिटीले काम गरिरहेछ र त्यो कमिटीले पार्टी पुनर्गठनको खाका केन्द्रीय कमिटीमा प्रस्तुत गर्छ र केन्द्रीय कमिटीको निर्णयले सकभर केपी शर्मा ओलीलाई बहिर्गमनको बाटो देखाउनेछ। र अर्को थरी के भन्छन् भने केपी शर्मा ओलीलाई अध्यक्ष मान्ने होइन, राजनेता मान्ने, अब उहाँलाई अवतारै मान्नेहरूले पनि अहिले तपाईँको उहाँको आलोचना गर्न थालेका छन् र यो आलोचना गर्ने, प्रश्न सोध्ने, प्रश्न उठाउने होइन, यो दिन प्रतिदिन बढिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि त्योभन्दा पनि उहाँले अब पार्टी पुनर्गठन गर्नुपर्छ र नयाँ ढङ्गले एमाले अगाडि बढ्नुपर्छ भनेर सकभर आफैले केन्द्रीय कमिटीको बैठकमै राजीनामा दिनु घोषणा गर्ने पनि सम्भावना छ। त्यस कारणले गर्दा उहाँले पनि राजीनामा दिनुपर्छ भनेर धेरैले भनिरहेको छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पनि स्पष्ट रूपमा पार्टी पुनर्गठन हुन्छ र कार्यकर्ताहरूलाई त्यसमा विश्वास दिलाउनु भएको छ। अहिले पार्टी परिवर्तन गर्ने अथवा पार्टी छोड्ने, पार्टीमा निराशा बढाउने काम नगरौँ र अब यथास्थितिमा यो पार्टी सम्भव छैन, यो पार्टी अगाडि बढ्न सक्दैन र नयाँ ढङ्गले बढ्ने कुरा स्वाभाविक हुन्छ र चुनावको समीक्षा गर्ने र पार्टीलाई पुनर्गठन गर्ने दिशामा अगाडि बढाउनुपर्छ भनेर उहाँले भनिरहनु भएको छ र कार्यकर्ताको त्यही अनुसारको सुझावहरू पनि छ, जसलाई अब योगेश भट्टराई लगायत धेरै नेताले पहिलादेखि नै यो विद्या भण्डारी, योगेश भट्टराई, गोकर्ण विष्ट लगायत होइन यी नेताहरूले, ईश्वर पोखरेलले केपी ओलीबाट अब सम्भव छैन, त्यस कारणले गर्दा केपी ओलीको नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर पहिला आवाज उठाउने उहाँहरू नै हो होइन। अब केपी ओलीको पुनर्गठनको लागि, केपी ओलीलाई नेतृत्वबाट विदा गर्नको लागि विद्या भण्डारी, विष्णु पौडेल, शङ्कर पोखरेल लगायतका नेताहरू होइन अब एकजुट हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि दिन प्रतिदिन पार्टीमा कमजोर भएको अवस्था छ। त्यस कारणले गर्दा कमजोर भएर अब विदा गरेर कारबाही त्यो गर्नुभन्दा सकभर सहज ढङ्गले नै केपी शर्मा ओलीले छोडिदिएदेखि राम्रो हुन्छ होइन भनेर नेताहरूले पनि भनिरहेको अवस्था छ। नेतृत्व परिवर्तनको लागि होइन ओलीकै अगाडि, केपी शर्मा ओलीकै अगाडि अब भयङ्कर आवाजहरू उठिरहेको छ। नेकपा एमालेको विराटनगरमा निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन सम्बन्धी एउटा सुझाव सङ्कलन कार्यक्रम भएको थियो, जसमा संयोजक रामबहादुर थापा हुनुहुन्थ्यो। कोशी प्रदेशका 13 जिल्लाका पदाधिकारी, केन्द्रीय कमिटी सदस्य, उम्मेदवारहरूको उपस्थिति थियो मञ्चमा होइन। अब मात्र उपाध्यक्ष, महासचिव लगायत शीर्ष नेता हुनुहुन्थ्यो होइन। तर भर्चुअल मिटिङबाट केपी शर्मा ओलीले अध्यक्ष परिवर्तनको विषयमा छलफल नगरेर कडा निर्देशन दिनुभएको थियो। निर्वाचन कमिटी किन चलेन, कार्यकर्ताको सम्बन्ध किन चिसियो, समीक्षा गर्न आग्रह गर्नुभएको छ र अब पार्टी एकजुट भएर अगाडि बढ्नुपर्छ र अहिले नेतृत्व परिवर्तन गर्नको कुरा उठाउन भन्दा केपी शर्मा ओलीले त्यो कुरा राखेपछि नेकपा एमालेका पूर्वका नेताहरूले ओलीको निर्देशन विपरीत आफ्नो धारणाहरू राखेको अवस्था छ र अब शिरदेखि तिरसम्म पुनर्गठन हुनुपर्छ भनेर माग राखेका छन् कार्यकर्ताले। पार्टी व्यक्तिमा केन्द्रित भएको र पार्टीको सम्पूर्ण शक्ति केपी शर्मा ओलीको ब्रान्डिङको लागि खर्च भएको, त्यस कारणले गर्दा ती ब्रान्डिङको लागि खर्च गर्नेहरूलाई पनि तिनीहरूले पनि पार्टीमा पुनर्गठनमा अब तिनीहरूले पनि पार्टीबाट हट्नुपर्छ भनेर केही नेताहरूले कुरा पनि राखेको छ। विचारभन्दा पनि नेतृत्वको कार्यशैलीको कारण पार्टीको हार भएको, विचारको जबजको हार भएको होइन, कम्युनिस्ट पार्टीको हार भएको होइन, तर केपी शर्मा ओलीको जुन कार्यशैली छ, जुन जनतासँग भिड्ने कार्यशैली भयो, जस्तै भाद्र 23 गतेको जुन घटना भयो त्यसका पछिका प्रतिक्रियाहरू भए र सोसल मिडिया बन्द गरिदियो, जेनजीमालाई तपाईँको आन्दोलनमा त्यत्रा युवा विद्यार्थीको हत्या भयो, त्यसपछि पनि जनतासँग भिड्दै होइन, जनतासँग भिड्ने जुन काम भयो त्यस कारणले गर्दा जनताले यो सजाय दिएको हो र एमालेलाई तिरस्कार गरेको अवस्था छैन। त्यस कारणले गर्दा केपी शर्मा ओलीको नेतृत्व परिवर्तन भयो भने नेकपा एमाले फेरि पुनः रूपमा अगाडि बढ्न सक्छ र बलियो शक्ति बन्न सक्छ भनेर नेताहरूको विश्वास भएर यो पुनर्गठनको खाका अगाडि बढेको छ र तलकोले पनि त्यही अनुसारको भन्नुभएको छ। अहिले व्यक्ति चले, कमिटीहरू चल्न सकेनन्, सङ्गठन कमजोर भयो र व्यक्ति मात्र चल्ने काम भयो, कार्यकर्ता र नेताको सम्बन्ध बिग्रियो र कार्यकर्ता र जनताको बिचको सम्बन्ध पनि बिग्रियो, व्यक्तिवादी हाबी भयो, गुटबन्दी भयो, आन्तरिक लोकतन्त्रको असाध्यै कमजोर अवस्था भयो। परिवर्तन पनि भएको छ। जेनजीको अगाडिको समाज र जेनजी पछिको नेपाली समाज परिवर्तन भएको छ, राजनीति पनि परिवर्तन भएको छ। त्यो परिवर्तन अनुसार तपाईँको नेकपा एमाले पनि परिवर्तन हुनुपर्छ भनेर यो कुराहरू आएपछि अब बागमतीमा पनि त्यही आयो, कोशीमा पनि त्यही आयो, अब गण्डकी लगायत अरू क्षेत्रमा पनि त्यही आउने सम्भावना छ। त्यस कारणले गर्दा जहाँसम्म छ केपी शर्मा ओलीले पार्टी अध्यक्षबाट राजीनामा दिने करिब करिब मन बनाएको अवस्था मैले बुझेको छु होइन। अब किनभने अब पार्टी नि आफ्नो नियन्त्रणमा नभएपछि अध्यक्ष मात्र त टाउको समातेर त भएन होइन, तल त पुनर्गठनको व्यापक चर्चा भएको छ, पार्टी ठुलो कि ओली ठुलो होइन, अध्यक्ष ठुलो, यो विषयमा पनि छलफल भएको छ। र केपी शर्मा ओलीको कुनै पनि आलोचना सुन्नै मन नपाउने, सधैँ केपी शर्मा ओलीको डिफेन्स गरेर बसिरहने र केपी शर्मा ओलीको प्रत्येक लाइनमा लाइन तालमा ताल मिलाउने अहिले महासचिव लगायत नेताहरू नै केपी शर्मा ओलीबाट पार्टी चल्दैन, पार्टी पुनर्गठनको लागि अगाडि बढ्नुपर्छ भनेर लागिसकेपछि अरूकोले त बोल्ने ठाउँै छैन होइन, यो अवस्थामा छ। त्यस कारणले गर्दा नेकपा एमालेको भित्री कुरा पनि त्यही छ। अब तपाईँको पार्टी पुनर्गठन गरेर केपी शर्मा ओलीलाई बिदा दिने र असार 20 गते यो सुझावहरू सङ्कलनको कार्य सम्पन्न हुन्छ। त्यसको पहिलो हप्ताभित्र त्यसलाई लिपिबद्ध गरेर केन्द्रीय कमिटीको मिटिङ बनाएर सकभर यो आर्थिक वर्षमै तपाईँको पार्टी अध्यक्षलाई बिदा गर्ने भनेर करिब करिब तपाईँको नेताहरूले मन बनाएको अवस्था छ। केपी शर्मा ओलीलाई पार्टी केन्द्रीय समितिबाटै हटाउने भनेर जुन यो तयारी भएको छ, यसकै तपाईँको अभ्यास यो भइरहेको छ। निको इन्सुरेन्सले एउटा पोलिसी लिएर आएको छ, student international health plus benefit भनेर, जसमा सानो एउटा प्रिमियमको रकम तिरेपछि विदेश, यो खासमा टार्गेट गरेको चाहिँ विदेशमा गइसकेका विद्यार्थी अथवा विदेशमा जान तयार भएका विद्यार्थीको लागि हो, जसमा एउटा सानो इन्सुरेन्सको प्रिमियम तिरेपछि लिभिङ कस्ट $2500सम्म यसले उ गर्छ, ट्युसन फीमा $50,000सम्म, ट्राभलमा 2000 डलरसम्म, अनि एक्सिडेन्टमा 50,000 डलरसम्म र यो विभिन्न किसिमको यो लोनको लागि चाहिँ 1,50,000 डलर र हस्पिटलको बिलमा 25,000 डलरसम्मको यसले इन्सुरेन्सले कभर गर्छ। त्यस कारणले गर्दा विदेशमा विद्यार्थी पढ्न पठाउनु अघि यो इन्सुरेन्स लिन सकिन्छ। गइसकेका छ पनि रहेछन् भने पनि यो लिन सकिन्छ। यो लिएपछि ढुक्क होइन्छ, अब कुनै टेन्सन हुन्न, टेन्सन बोक्नलाई नेको इन्सुरेन्स तयार छ। त्यस कारणले गर्दा यो प्रिमियम कसरी लिने, के लिनेको बारेमा नेको इन्सुरेन्सको केन्द्रीय कार्यालय र यसका शाखा कार्यालयहरू, यसको वेबसाइटमा नम्बरहरू पनि राखेको साइटहरूमा, त्योबाट तपाईँले जानकारी पाउन सक्नुहुन्छ। यो भिडियो के लाग्यो, कसो लाग्यो, कमेन्ट गर्नुहोला। हस्त नमस्ते, धन्यवाद।